मैले चाहिँ यहाँनिर बाटो कटाउन सकिनँ, अनि बुढाले बाटो कटाइदिन्छु भनेर कटाइदिनु लाग्नु भएको छ। बाटो चाहिँ यस्तो छ कि यस्तो बाटोमा नि म कसरी कुदाउन सक्छु? अघि एकलट लडिसकेँ यस्तो बाटोमा। अब हेरौँ है त बुढाले कसरी बाटो क्रस गरिदिनु हुने रहेछ। हेर्नु त, ल्याउँदै हुनुहुन्छ। यस्तो बाटो छ नि, त्यहाँ त्यत्रो छ छिराउने बाटो पनि। यहाँ त झन् कति सानो छ कि बाटो। ए, यस्तो बाटो छ, यहाँदेखि मुनि हेऱ्यो भने यस्तो छ। ए थाक्यो म त, हिँड्नु न। यस्तो छ, अनि यस्तो बाटोमा म कुदाउन सक्छु त? अम्बो। अनि मैले यस्तो बाटोमा एक्लै गाडी ल्याउनु हो भने त मान्छे पनि ढुट्टो, गाडी पनि ढुट्टो हुने रहेछ। मेरो नानी चाहिँ माथि पुगेर मर्ने बेला भयो। यस्तो बाटो अनि म कुदाउन सक्छु त गाडी? सक्दिनँ सक्दिनँ। माथि पुऱ्याइदिनु भएछ मेरो गाडी। मेरो सास निस्क्यो। हाम्रो गाउँ चाहिँ यही हो। हजुर, मैले चाहिँ यहाँ बाटो ल खुइ त म नचढ्नु।
मान्छे हिँड्दा आउँदैन हुन्थ्यो।
हुन्छ, यहाँनिर चाहिँ हामीले बाटो कटाउनु, मैले बाटो कटाउनु सकिनँ। आउनु आउनु न, यस्तो पहाडै पहाड। आउनु, त्यसो बोक्नु हुँदैन ढुङ्गाहरू। आउनु न, आउनु, छिटो नजाने। बाटो चाहिँ यस्तो छ यहाँ। होइन, नानीहरूसँग हिँड भन्नुभयो क्या। अनि हामी चाहिँ यस्तो, मैले चाहिँ गाडी यस्तोमा कुदाउनु नसकेर कहाँ म सक्छु हो यस्तोमा गाडी कुदाउनु? कहिले पाहाड कुदाएको छुइनँ, अनि त्यही पनि कुदाइराखेको छु। हिँड्नु न यताबाट।
अस्ति त्यत्रो कुदाउनु भएको।
अस्ति आउँदा त हो नि, उकालोमा त कुदाएर आएँ, तर यो ओह्रालोमा त कुदाउनै सकिनँ। भरे यस्तो डर लाग्छ क्या।
ओह्रालोमा झन् सजिलो हुन्छ।
अनि यस्तोबाट लड्यो भने त बुई क्या भिड छ हौ। अनि यस्तोबाट त लड्यो भने त गइन्छ त साथीहरू। बुनुलाई गर्मी भयो भने ज्याकेट खोल्दा हुन्छ नि। ए लड्छ लड्छ लड्छ। पहाडै पहाडको बिचमा हामी तिनजना फुपू भदैनी चाहिँ हिँडिरहेको छौँ। बुढाले चाहिँ कहाँ स्कुटी लगिदिनु भयो, हिँड्दै आउँदै हुनुहुन्छ। के अङ्कलको बाइकमा ल्याइदिउँ कि क्या हो सिसिका? आयो मर्यो छ, हात पनि चिलायो, कसले पैसा दिनु आँट्यो कि क्या? बुढाको बाइक चाहिँ एक्लै त्यहाँनिर।
चाहिँ पुग्नु पर्ने छ। हजुर, अनि जान त जानु नि, अनि हिँडिरहेको छ।
यस्ता बस्नु हुँदैन भन्छु।
अनि बसेको छौँ त हामी। यस्तोमा बस्नु हुँदैन भन्नुहुन्छ, ढुङ्गा झर्छ भनेर। ल, हामी हिँडिरहेको छौँ। बुनुको खुट्टा बनाइदिनु पर्दैन नानी? के भयो? अनि पाहाडमा जन्मेको मान्छेको माटो पस्दा पनि यस्तो तर्सिनुपर्छ त। गर्मी भयो भने ज्याकेट खोल्दा हुन्छ?
गर्मी भएको छैन।
छैन? बिस्तारै आउनु, आउनु, म समात्छु। म समात्नु।
अर्को बाइक।
हजुर, मेरो स्कुटर उता तल राखिदिनु भएछ फुपूले।
कहाँ?
उता तल। देख्नुभयो? कस्तो खतरा बाटो रहेछ हौ यहाँ त, भएछ हौ नि। अस्ति हामी जाँदा चाहिँ सजिलै गरी गएको थियौँ, अनि हामी गएपछि पानी पर्यो, पानीले त बाटो त सबै बिगारेछ नि नानी।
यति धेरै पानी थियो।
हो? आउनु न, समात्नु न, लड भने अहिले फेरि घाउ हुन्छ।
अघि पनि म झन्डै लडेको।
हो? दिदीले समात्नु भएन? हजुर? अनि दिदी समात्नुहोस् मलाई भन्नु भएन? हो र?
यहाँ स्कुटी पुऱ्याइदिनु भएछ।
यहाँ पुऱ्याइदिनु भएछ फुपूले। के गर्नुहुन्छ चाबीसँग? लडिन्छ नि त नि। तपाईँ कुदाउने? हँ? पिन्चु लडिन्छ हौ। तपाईँ कुदाउने? तिमीलाई आयो? सिस्का?
गरेँ मैले।
गरे।
अब त के कुदाउने?
हँ? कसरी पुऱ्याउने होला नि? म त कति बेला पुग्नु हो? स्कुल पुग्नु पर्ने हो, गएर जानुपर्ने। बुढालाई पनि गाह्रो छ। नचाट बहिनीलाई धेरै।
अहिले आउनु।